म प्रतिनिधि चयन गर्ने भनेको ती पार्टी सदस्यहरूको सार्वभौम अधिकार त्यो प्रतिनिधिले प्रयोग गर्ने हो। जसरी पार्लियामेन्टमा जनताको चाहिँ प्रतिनिधित्व निर्वाचित जनप्रतिनिधिले गर्छ, त्यसै गरी चाहिँ हाम्रो पार्टी सदस्यहरूको त्यो सार्वभौम सत्ता प्रयोग गर्ने भनेको पार्टीको त्यो प्रतिनिधिले हो महाधिवेशन। जसको अलिकता शक्ति छ उसले चाहिँ अलिकता त्यहाँ बल प्रयोग गर्न खोजेको जस्तो त देखिन्छ अलिअलि, तर आम रूपमा त्यस्तो छैन। त्यो हाम्रो त अवधि नै पुगेको छैन, एक वर्ष हाम्रो बाँकी नै थियो। एक वर्ष अगाडि नै हामी महाधिवेशन गर्छौँ भने त परिस्थितिमा फेरबदल आयो, शक्ति सन्तुलनमा फेरबदल आयो, हामीले लिनुपर्ने नीतिहरूमा पनि केही परिवर्तन गर्नुपर्ने स्थिति आयो। त्यसमा बृहत्तम अब छलफल गर्न आवश्यक छ भनेर न महाधिवेशन अगाडि गर्न खोजियो। यो पार्टीमा दुई कार्यकाल चाहिँ पार्टीको अध्यक्ष भइसक्नु भएको, लोकतान्त्रिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर निर्वाचनै जितेर दुईचोटि पार्टी अध्यक्ष भइसक्नु भएको हाम्रो श्रद्धेय पार्टी अध्यक्षले अब फेरि पनि निर्वाचन जित्नको लागि यसरी मत माग्दै हिँड्नुपर्ने, विधान संशोधन गरेर चाहिँ तपाईँको चाहिँ एक ढङ्गको वातावरण बनाउनु पर्ने अवस्था जस्तो लाग्दैन मलाई। त्यसरी जानु हुँदैन। हाम्रो पार्टीलाई सामूहिकतामा चलाउनको लागि सबैले यो पार्टीमा चाहिँ अब चाहिँ विचार, बहस, छलफल खुलम खुलस्त गरेर चाहिँ अगाडि बढ्नको लागि चाहिँ मूल कुरो चाहिँ अहिले चाहिँ ईश्वर पोखरेलले चाहिँ त्यो कुरालाई चाहिँ म चाहिँ पार्टीमा चाहिँ पार्टीभित्र पनि पार्टी बाहिर पनि सबैलाई मिलाएर म लान्छु। अहिलेको विशिष्ट परिस्थितिमा न अप्ठ्यारो परिस्थितिमा पार्टीलाई मैले सहज ढङ्गले अगाडि बढाउँछु भन्ने उहाँको कुरा छ। केपी कमल 11औं राष्ट्रिय महाधिवेशन अध्यक्ष हुन नपाउनु हुने भयो, त्यो विधानले छेक्ने भयो। त्यसो भएको हुनाले विधानमा संशोधन गरेर चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ फेरि 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष बन्नको लागि चाहिँ बाटो चाहिँ त्यहाँबाट खुल्ला गरियो। हामीले त्यतिखेर यो गरिनु हुँदैन, यो नगरौँ। यो आज केपी कमलको सन्दर्भमा मात्र होइन, यसले त तल तल सबै हाम्रो नेतृत्व जाम गर्छ। तपाईँको चाहिँ हिजो हामीले लामो छलफल गरेर निकालेको निष्कर्ष हो नि यो पार्टीमा, यसलाई कार्यान्वयन गर्नु भन्ने कुरा हो। त्यस कारण चाहिँ यसो मतलब एमालेमा चाहिँ तपाईँको चाहिँ अब कोही चलाउन सक्ने छैन भने चाहिँ 101 पार्टी चलाउन सक्ने अध्यक्ष चलाउनु किन ईश्वर पोखरेलमा? तपाईँले अघि भन्नुभयो नि किन ईश्वर पोखरेल मात्र, अरू उपाध्यक्षहरू हुनुहुन्छ, महासचिव, उपमहासचिव, सचिवहरू, 101 पार्टीको चाहिँ तपाईँको जिम्मेवारी अध्यक्षमा बसेर त्यो जिम्मेवारी लिएर हाँक्न सक्ने लिडरहरू हुनुहुन्छ। आज म एमालेमा चाहिँ सक्रिय भएर राजनीति गर्छु भन्दाखेरि चाहिँ हामीले विद्या भण्डारी जस्तो मान्छेलाई चाहिँ हामीले रोक्नु हुँदैन। त्यसो भएको हुनाले उहाँको सदस्यतालाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ भन्न त हामीले बोलेको मान्छे हो नि, पार्टीले अन्याय गरेको छ अहिले सुन्न सकेन।
भन्नुभयो, तर निर्णय हुन सकेन। यो 11औं महाधिवेशनमा विद्या भण्डारीको उपस्थिति हुन्छ
हामीले त्यो कुरा उठाउने 11औं महाधिवेशनमा अब पार्टी सदस्यको हिसाबले अब अझै पनि सम्भावना छ।
अनि एकसाथ दुई डुङ्गामा खुट्टा राखेर हिँड्ने।
दुई ढुङ्गा होइन, संसद पुनर्स्थापना भयो भने पनि हामी त्यो पार्टी केन्द्रीय कमिटीले भनेको छ त्यो मार्फत हामी जान्छौँ होइन। यदि संसद पुनर्स्थापना नहुँदाखेरि पनि तपाईँको निर्वाचन भयो भने यही निर्वाचनबाट नयाँ संसद निर्माण गरेर त्यो नयाँ संसद मार्फत चाहिँ हामी चाहिँ चुनावमै हुने अन्तिम परिस्थिति हो भने त प्रतिस्पर्धा हुन्छ, लोकतान्त्रिक प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नुपर्ने हाम्रो जबजको मान्यता नै हो। त्यसो भएको हुनाले हामी जनताको कार्यकर्ताको बिचबाट चाहिँ हामी अनुमोदित हुने कुरामा चाहिँ हामी पछि अहिले पनि तपाईँको गगन थापा लगायतका मान्छे नेताहरूले चाहिँ त्यो 8जना चाहिँ सांसदले पुनर्स्थापना गएको कुरालाई आपत्ति जनाएर, त्यस कारण हामीले पार्टीले गरेको संस्थागत निर्णय बुझ्ने हो, कुन व्यक्तिले के गर्छ भन्ने विषय 8जना सांसद गयो कि 14जना सांसद गयो कि त्यो कुरो ठुलो कुरो भयो। किनभनेदेखि नेपाली काङ्ग्रेस र एमाले मात्रै एउटा अपोजिसनमा बस्नै पर्छ भन्ने थियो क्या। तर उहाँहरूले त त्यतिखेर चाहिँ पार्टीले के निष्कर्ष निकाल्यो भनेदेखि मुलुकमा अस्थिरता भयो, अब राजनीतिक स्थायित्वको लागि दुई ठुला दलहरू मिलौँ।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री गणेश पहाडी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरूको महाधिवेशन आइसक्यो, तर महाधिवेशन आइसकेर पनि यो प्रतिनिधि चयन विवाद अझै टुङ्गिएको छैन। यो के भएको हो?
प्रतिनिधि चयनको चाहिँ हाम्रो 13 गते, मङ्सिर 13 गते देशभरि एकै दिन सबै क्लस्टरको प्रतिनिधि चयन गर्ने भन्ने पार्टी केन्द्रीय कमिटीको निर्देशन थियो। त्यो मुताबिक देशभरि सबै क्लस्टरमा सबै क्षेत्रमा चाहिँ प्रतिनिधि चयनको कामहरू भए। केही जिल्लाहरूमा विवादहरू भए, जस्तो काहीँ अब चाहिँ निर्वाचन भयो, काहीँ सहमतिमा भयो। सहमतिमा टुङ्गिएका सन्दर्भमा चाहिँ कतिपय जिल्लाहरूबाट चाहिँ हामी चाहिँ प्रतिस्पर्धा गर्छौँ भन्दा भन्दै जबरजस्ती सहमति गरियो भनेर उजुरीहरू पनि परेका हुनाले अब फेरि हाम्रो केन्द्रीय कमिटीको निर्देशन के थियो भनेदेखि एकजनाले पनि तपाईँको चाहिँ विरोध गर्यो भने म निर्वाचनमा जान्छु प्रतिनिधि छनौटको लागि, हाम्रो पार्टीमा हाम्रो पार्टीका पार्टी सदस्यहरू यो राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनको सन्दर्भमा विचार निर्माणको सन्दर्भमा पार्टी सदस्यहरू सार्वभौम हुन्। त्यसो भएको हुनाले म प्रतिनिधि चयन गर्ने भनेको ती पार्टी सदस्यहरूको सार्वभौम अधिकार त्यो प्रतिनिधिले प्रयोग गर्ने हो।
जसरी पार्लियामेन्टमा जनताको चाहिँ प्रतिनिधित्व निर्वाचित जनप्रतिनिधिले गर्छ, त्यसै गरी चाहिँ हाम्रो पार्टी सदस्यहरूको त्यो सार्वभौम सत्ता प्रयोग गर्ने भनेको पार्टीको त्यो प्रतिनिधिले हो महाधिवेशनमा। त्यसो भएको हुनाले म तल चाहिँ प्रतिनिधिको बिचमा, के पार्टी सदस्यको बिचमा म जान्छु भनेर एकजना उम्मेदवारले भन्यो भने पनि सहमति नगरिकन चाहिँ त्यहाँ निर्वाचन गर्नुपर्छ भन्ने हो पार्टीको। तर कतिपय ठाउँमा सहमति गरेर आएको सन्दर्भमा चाहिँ त्यहाँका उम्मेदवारहरू आफ्नै बिचमा चाहिँ अब नमानिरहेको अवस्थामा उजुरीहरू के केन्द्रीय सङ्गठन विभागमा पर्यो, केन्द्रीय कार्यालयमा पर्यो, त्यसको छानबिनहरू गरेर टुङ्ग्याउनु पर्ने भएको हुनाले केही ठाउँहरूमा विवादहरू भएका हुन्। त्यो टुङ्गिने क्रममा छ।
यसमा अध्यक्ष केपी शर्मा ओलीले एकलौटी गर्न खोजेको हो,
अब अध्यक्ष कमरले एकलौटी गर्न खोजेर पनि एकलौटी हुँदैन। यसो विधि प्रक्रिया एउटा चाहिँ प्रणाली पद्धति छ, नियम छ, त्यो नियमअनुसार हिँड्नै पर्छ। अध्यक्ष कमरले पनि हिँड्नुपर्छ, अरू पनि हिँड्नुपर्छ, सबै हिँड्नुपर्छ। त्यसो भएको हुनाले त्यो विधिबाट सबै छिर्नुपर्छ। विधिमा नभएको तपाईँको चाहिँ कुराहरू छन् भने सङ्गठन अहिले प्रतिनिधि व्यवस्थापनको जिम्मा केन्द्रीय सङ्गठन विभागलाई दिएको छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यो प्रतिनिधि छनौटको प्रक्रिया पुगेको छैन, त्यहाँ मापदण्डहरू पुगेको छैन। जस्तो चाहिँ प्रतिनिधि हुनको लागि चाहिँ तपाईँको चाहिँ पुरुषलाई चाहिँ तपाईँको 10 वर्ष, तपाईँको महिला समावेशी लगायत अरू छ भने सामान्यलाई 10 वर्ष, अरूलाई 7 वर्षको सदस्य भनेको छ पार्टी सदस्यता लिएको। त्यसै गरी चाहिँ तपाईँको अन्य राजनीतिक पार्टीबाट आएको छ भने तिनीहरूलाई फेरि त्यो मापदण्ड छैन। हाम्रो विधानमा फरक फरक व्यवस्था छ त्यसमा। त्यो भएको कारणले गर्दा यी मापदण्डहरू पुरा नभएका उजुरी आएका ठाउँहरूमा कतिपय ठाउँमा त्यो अहिले रद्द पनि भइरहेको छ। त्यसो भएको हुनाले यो मिलाउने प्रक्रियामै छ। अब यसलाई यसरी नै बुझ्दा राम्रो हुन्छ।
तर कतिपय ठाउँमा त यो क्राइटेरिया नपुगेकाहरूलाई पनि प्रतिनिधि चयन गरिएको छ नि।
क्राइटेरिया नपुगेका मान्छेहरू प्रतिनिधि तलबाट चयन भएर आएका छन् र अहिले केन्द्रीय सङ्गठन विभागमा त्यसको उजुरीहरू परिसकेपछि त्यो रद्द भएको छ। रद्द भएर त्यसमा चाहिँ नयाँ प्रतिनिधिहरू उहाँहरूले नयाँ प्रतिनिधि पठाउनु भने नयाँ प्रतिनिधि हुन्छ, नयाँ प्रतिनिधि पठाउनु भएन भने त्यो खाली हुन्छ।
जो यसमा ओली पक्षले अलि बलजफ्ती गर्न खोजेको देखिन्छ है।
अब त्यसै त म भन्दिनँ। अब यो चाहिँ के देखिन्छ भनेदेखि तल चाहिँ जसको अलिकता शक्ति छ उसले चाहिँ अलिकता त्यहाँ बल प्रयोग गर्न खोजेको जस्तो त देखिन्छ अलिअलि, तर आम रूपमा त्यस्तो छैन केही ठाउँहरूमा।
फेरि तपाईँहरूको यो विधान संशोधनको कुरो पनि आइरहेछ, त्यो के हो?
हजुर, विधान संशोधनको सन्दर्भमा चाहिँ मलाई के लाग्छ भनेदेखि हामीले विधान महाधिवेशन, हाम्रो पार्टीको चाहिँ दोस्रो विधान महाधिवेशन हामीले सम्पन्न गऱ्यौँ। एउटै राष्ट्रिय महाधिवेशनबाट हामी चाहिँ विधान पनि बनाउने काम, नीति निर्माणको काम पनि त्यहीँ गर्थ्यौँ, नेतृत्व निर्माणको काम पनि त्यहीँ गर्थ्यौँ पहिला पहिला। तर दशौँ राष्ट्रिय महाधिवेशनमा हामीले के व्यवस्था गऱ्यौँ भनेदेखि एउटै महाधिवेशनमा चाहिँ नीति निर्माण र नेतृत्व निर्माणको काम गर्दाखेरि नीति निर्माणको कुरो चाहिँ छायामा पर्न थाल्यो। महाधिवेशन सुरु भइसकेपछि नै तपाईँको चाहिँ अब चाहिँ को उम्मेदवार हुने, कसले जित्ने हार्ने, अब त महाधिवेशन लागिहाल्दो रहेछ, अनि चुनावको प्रचार सुरु हुने, अनि नीति निर्माणको सन्दर्भमा छलफल चाहिँ छायामा पर्ने, त्यो प्रमुख पाटो हो। त्यसो भएको हुनाले यसो गरिनु हुँदैन, छुट्टा छुट्टै महाधिवेशन गर्नुपर्छ। विधान महाधिवेशनलाई हामी नीति महाधिवेशन भन्छौँ, नीति महाधिवेशन र नेतृत्व महाधिवेशन छुट्टा छुट्टै गर्नुपर्छ भनेर हाम्रो दशौँ राष्ट्रिय महाधिवेशनभन्दा अगाडि हामीले पहिलो विधान राष्ट्रिय महाधिवेशन गऱ्यौँ र अस्ति भर्खरै हामीले दोस्रो विधान राष्ट्रिय महाधिवेशन हामीले सम्पन्न गरेका छौँ। र त्यसबाट अहिले आउँदासम्म यो बिचको समय भनेको धेरै समय भएको छैन। यो बिचमा हामीले फेरि विधान संशोधन गर्नुपर्ने त्यस्तो चाहिँ तात्विक भिन्नता असर विधानै संशोधन गर्न नसक्ने त होइन, यो महाधिवेशनले आवश्यकता भयो भने गर्न सक्छ, तर गर्नुपर्ने त्यो औचित्य पुष्टि हुँदैन। अहिले तत्कालै विधान संशोधन गर्नुपर्ने त्यो औचित्य पुष्टि हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो हामीले विधान महाधिवेशनको अन्तिम दिन, जस्तो 22 गते हामीले विधान महाधिवेशन भदौको सम्पन्न गऱ्यौँ, 23 गतेबाट चाहिँ तपाईँको जेनजी मुभमेन्ट सुरु भयो।
अब यसमा
अब त्यस पछाडि चाहिँ तपाईँले हामीले त्यो विधान महाधिवेशनले लिएका कतिपय नीतिहरूमा हामीले पुनर्विचार गर्नुपर्ने परिस्थिति भयो होइन, नयाँ परिस्थिति, अब विशिष्ट परिस्थितिमा हामी महाधिवेशन गर्दैछौँ नि अहिले। त्यो हाम्रो त अवधि नै पुगेको छैन, एक वर्ष हाम्रो बाँकी नै थियो, एक वर्ष अगाडि नै हामी महाधिवेशन गर्छौँ भने त परिस्थितिमा फेरबदल आयो, शक्ति सन्तुलनमा फेरबदल आयो, हामीले लिनुपर्ने नीतिहरूमा पनि केही परिवर्तन गर्नुपर्ने स्थिति आयो। त्यसमा बृहत्तम अब छलफल गर्न आवश्यक छ भनेर न महाधिवेशन अगाडि गर्न खोजियो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नीतिका सन्दर्भमा बरु हामीले यो महाधिवेशन केही छलफल गर्नुपर्ने आवश्यकता देखिन्छ। जस्तो चाहिँ हिजो चाहिँ ईश्वर पोखरेलले चाहिँ अब अध्यक्षमा घोषणा गरिसके पछाडि अब राजनीतिक छलफलको लागि नीति निर्माणको सन्दर्भमा चाहिँ उहाँले चाहिँ एउटा चाहिँ दस्तावेज केन्द्रीय कार्यालयमा दर्ता गर्नुभएको छ, 40 पेजको दस्तावेज। त्यो दस्तावेज पनि अब मलाई लाग्छ अब छलफलमा पार्टी केन्द्रले लैजाला, अब त्यसलाई महाधिवेशन त्यो पनि एउटा छलफलको विषयमा जाला र नीति निर्माणको सन्दर्भमा हाम्रो केही बहसहरू चल्न सक्छन्।
विधान पनि परिवर्तन त हुन नसक्ने होइन, तर विधान भनेको चाहिँ अब खासमा नेतृत्व निर्माणको सन्दर्भमा चाहिँ हिजो हामीले 19 पदाधिकारीबाट 15 पदाधिकारी किन गऱ्यौँ र आज फेरि त्यो किन बढाउनु पर्यो अथवा किन घटाउनु पर्यो, त्यसको औचित्य पुष्टि हुँदैन। त्यो त मैले जस्तो मैले पनि
होइन, त्यसको औचित्य छ। विधान संशोधन किन गर्ने भने यो अध्यक्ष केपी शर्मा ओलीको चाहना हो र उहाँले महाधिवेशन आफ्नो पक्षमा पार्ने हो नि त।
हजुर हजुर
महाधिवेशनमा आफू पक्षधर नेताहरूलाई जिताउने, आफूले पनि अध्यक्षमा जित्ने, त्यसको निम्ति नेताहरूलाई आफ्नो पक्षमा पार्न पद बाँड्ने, पदको व्यवस्थापन गर्ने, त्यो औचित्यका लागि हो नि विधान संशोधन गर्ने त।
होइन, हाम्रो पार्टीमा दुई कार्यकाल चाहिँ पार्टीको अध्यक्ष भइसक्नु भएको, लोकतान्त्रिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर निर्वाचनै जितेर दुईचोटि पार्टी अध्यक्ष भइसक्नु भएको हाम्रो श्रद्धेय पार्टी अध्यक्षले अब फेरि पनि निर्वाचन जित्नको लागि यसरी मत माग्दै हिँड्नुपर्ने, विधान संशोधन गरेर चाहिँ तपाईँको चाहिँ एक ढङ्गको वातावरण बनाउनु पर्ने अवस्था जस्तो लाग्दैन मलाई। त्यसरी जानु हुँदैन, त्यो ठिक पनि हुँदैन। त्यसो भएको हुनाले गर्ने हो भने औचित्य पुष्टि हुनुपर्छ। जस्तो मैले भने हिजो
नै उहाँले सहजै चुनाव जित्नुहुन्छ त अध्यक्षमा, अनि उहाँका मान्छेहरूले बाँकी पदहरूमा सहजै जित्नुहुन्छ।
होइन होइन, मैले के पनि भनिरहेको छु भनेदेखि अहिले तेस्रो पटक चाहिँ अध्यक्षमा उहाँले उठ्ने घोषणा त गर्नुभएको छैन, तर बाहिर अरूले चाहिँ भनिरहनु भएको छ केपी कमरेड पनि तपाईँको चाहिँ अहिलेको चाहिँ अब अध्यक्षको दावेदारी हो भनेर। तर उहाँले चाहिँ फेरि चाहिँ अब मलाई चाहिँ अध्यक्ष मत देऊ भनेर माग्नुपर्ने स्थिति चाहिँ यो राम्रो होइन जस्तो लाग्छ। त्यसो भएको हुनाले विधान संशोधनको औचित्य पुष्टि नगरिकन संशोधनमा जानु हुँदैन भन्ने मेरो मान्यता हो।
अब तपाईँको पार्टीमा त के छ भने औचित्य पुष्टि गर्नु पर्दैन। उहाँले त केपी शर्मा ओली बोलिसकेपछि बाँकीले बोल्नु पनि कुनै अर्थ छैन र बोल्न पनि दिइँदैन, त्यस्तो भन्ने अध्यक्ष हुन् तपाईँको पार्टीमा। असहमति राख्ने, असन्तुष्टि राख्ने, प्रश्न राख्नेहरूलाई पार्टीबाटै उहाँले निकालिदिनुहुन्छ। त्यो पार्टीमा अब औचित्य खोजेर के काम?
होइन, त्यस्तो त छैन। कतिपय चाहिँ अब बाहिर चाहिँ त्यो कुराहरू भनिएको छ, बाहिर भनिए जस्तो अवस्था त छैन। तर पनि के हो भनेदेखि हाम्रो पार्टी नेकपा एमालेको संस्कृति भनेकै सामूहिकतामा चल्ने हो। हाम्रो इतिहास हामीले हेर्दै आउँ, पहिलो राष्ट्रिय महाधिवेशनदेखि चाहिँ आजसम्म चाहिँ 11औँ राष्ट्रिय महाधिवेशनसम्म आइपुग्दाखेरि 2006 सालदेखि चाहिँ कम्युनिस्ट पार्टी स्थापनाको आजसम्म आइपुग्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीको इतिहास र खास गरिकन नेकपा एमाले भइसकेपछि हाम्रो चाहिँ कोकेकालदेखिको इतिहास हेर्ने हो भने हाम्रो पार्टी चाहिँ सामूहिकतामा चल्दै आएको पार्टी हो। सामूहिक रूपमा छलफल हुने, छलफलमा बृहत्तम छलफल हुने, लामो समय लिएर छलफल हुने र त्यसबाट निस्केका निष्कर्ष र निचोडहरूलाई चाहिँ कार्यान्वयनमा प्रभावकारी ढङ्गले सबैले कार्यान्वयन गर्ने। अहिले पछिल्लो समयमा आएर चाहिँ अलिकता हाम्रो चाहिँ पार्टी सामूहिकतामा चलेको छैन, अलिकता पार्टी चाहिँ अब व्यक्तिवादी ढङ्गले अगाडि बढेको छ, यो देखिएको छ। त्यसो भएको हुनाले हामीले अहिले भनिरहेका छौँ यो पार्टीलाई फेरि हिजोको एमालेको संस्कृतिमा फर्काउनको लागि, पार्टीलाई सामूहिकतामा चलाउनको लागि, सबैको समभावले पार्टी चलाउनको लागि, सबै विचार र छलफल विचारहरूलाई चाहिँ खुलम खुलस्त छलफलमा ल्याएर चाहिँ एउटा निष्कर्षमा पुग्ने जो पार्टी सञ्चालन गर्ने हाम्रो जनवादी केन्द्रीयता हाम्रो विधि छ। त्यसो भएको हुनाले त्यो अनुसार चाहिँ पार्टी सञ्चालन गर्न, पार्टीलाई पुनः त्यो ठाउँमा फर्काउनुपर्छ भने हामी त अभियानमै छौँ नि अहिले त।
त्यसो भए तपाईँहरू के केन्द्रीय सदस्य थप्ने, पोलिट ब्युरो सदस्य सङ्ख्या थप्ने, स्थायी कमिटी थप्ने, वरिष्ठ उपाध्यक्ष पद फेरि क्रिएट गर्ने, यो कुरा दिनुहुन्न गर्न?
होइन, यो हुन्छ भन्ने नि मलाई लाग्दैन। खै बाहिर त त्यस्तो त आएको छैन। अहिले मिडिया तपाईँले भन्नुभयो, अहिले मिडियाहरूमा त्यो कुरो आइराखेको छ।
तपाईँहरूको महाधिवेशनको उद्घाटन सत्र सकिसकेपछि जब बन्द सत्र सुरु हुन्छ, त्यो बन्द सत्रमा यो प्रस्ताव जाँदैछ।
यो होइन, तपाईँहरूले पनि अब चाहिँ बाहिर सुनेको अनुमानको भरमा भनेको होला, तर पार्टीमा चाहिँ अब आधिकारिक ढङ्गले यो कुरो आएको छैन। पार्टीमा आधिकारिक ढङ्गले यो कुरो नआइकन पार्टी यो दिशातर्फ जाँदैछ भनेर मैले भन्दिनँ, होइन। तर त्यस्तो भयो भने त्यो कुरो गर्नु हुँदैन भने औचित्य पुष्टि नभइकन कुनै काम गर्ने, कसलाई के लाग्छ, कसलाई के लाग्यो, आफूलाई लागेको भरमा पार्टी चलाउने होइन नि त नि। यसमा पनि त छलफल हुनु पऱ्यो नि त नि, छलफल हुन आवश्यक छैन। मैले भने औचित्य त पुष्टि हुनु पऱ्यो नि। किन हिजो पदहरू घट, जस्तो हिजो 45 सदस्यीय चाहिँ तपाईँको स्थायी कमिटी थियो, त्यो स्थायी कमिटी 45 सदस्यबाट अहिले चाहिँ पदाधिकारीको सङ्ख्या जति हो त्यसैलाई स्थायी कमिटी भन्ने त्यहाँ भनेर चाहिँ तपाईँको 15 सदस्यमा झारियो। हामीले त्यतिखेर पनि के भनेको थियौँ भनेदेखि यो नगरौँ न, 45 सदस्य स्थायी कमिटीबाट किन चाहिँ 15 सदस्यमा झार्नु पऱ्यो? हिजो ती स्थायी कमिटीका सदस्यहरू त अब कि सबै अब पदाधिकारीमा भिन्नु पर्यो, स्थायीमा हुनको लागि पदाधिकारीमा जानु पर्यो, नभए कि पोलिट ब्युरोमा आउनु पर्यो। अब स्थायी कमिटी भइसकेका मान्छेहरू पोलिट ब्युरोमा फर्कन गाह्रो मान्नुहुन्छ। त्यसो भएको हुनाले सबै चाहिँ तपाईँको पदाधिकारीमा प्रतिस्पर्धा गर्ने कुराहरूले त त्यो राम्रो पनि नहोला। कतिपय चाहिँ हार्नुहुन्छ, हारेपछि बाहिर बस्नुपर्ने स्थिति हुन्छ, हारेपछि बाहिर बस्नुपर्ने स्थिति ठुलो सङ्ख्या पार्टीको अहिले स्थायी कमिटीमा भएका नेताहरू भनेको हाम्रा पार्टीका क्रिम लिडरहरू हो।
त्यसै कारण क्रिम लिडरहरू चाहिँ सबै चाहिँ तपाईँको पदाधिकारीमा भिन्ने, अनि त्यसपछि 15 जना मात्र त्यहाँ अट्ने, अनि 30 जना मान्छे चाहिँ बाहिर बस्नुपर्ने परिस्थिति हो भने कसरी भोलि पार्टी अगाडि बढाउने सन्दर्भमा त्यो क्रिम फोर्स पार्टीको एउटा बाहिर बस्दाखेरि के हुन्छ? यो नगरौँ भनेर हामीले विधान राष्ट्रिय महाधिवेशन हामीले भनेको हो। अब त्यतिखेर चाहिँ त्यो कुरो चाहिँ होइन, 15 भन्दा नराख्ने भनेर चाहिँ त्यतिखेर निर्णय भयो। अब त्यो फेर्नुपर्ने औचित्य पुष्टि नभइकन फेरि अनि कोही किन फेर्ने? अब
फेरि यो महाधिवेशनमा तपाईँहरूले नेतृत्वको लागि ईश्वर पोखरेललाई अघि सार्नु भएको छ, किन?
होइन, मैले अघि नै भने नि, ईश्वर पोखरेल अहिले अगाडि बढ्नुभएको छ। यो पार्टीलाई, हाम्रो पार्टी, हाम्रो एमालेको संस्कृति भनेको चाहिँ म फेरि दोहोऱ्याउँछु, सामूहिकतामा चल्ने हो। पार्टी सामूहिकतामा अहिले गएन। त्यसो भएको हुनाले हाम्रो पार्टीलाई सामूहिकतामा चलाउनको लागि सबैले यो पार्टीमा चाहिँ अब चाहिँ विचार, बहस, छलफल खुलम खुलस्त गरेर चाहिँ अगाडि बढ्नको लागि चाहिँ मूल कुरो चाहिँ अहिले चाहिँ ईश्वर पोखरेलले चाहिँ त्यो कुरालाई चाहिँ म चाहिँ पार्टीमा चाहिँ पार्टीभित्र पनि पार्टी बाहिर पनि सबैलाई मिलाएर म लान्छु। अहिलेको विशिष्ट परिस्थितिमा न अप्ठ्यारो परिस्थितिमा पार्टीलाई मैले सहज ढङ्गले अगाडि बढाउँछु भन्ने उहाँको कुरा छ। अर्को कुरो चाहिँ तपाईँको चाहिँ अब पार्टीलाई पनि अब नयाँ ढङ्गले चाहिँ अब पुनर्गठन, किनभने यो आन्दोलन पछाडि अस्तिको चाहिँ जेनजी आन्दोलन पछाडि पार्टीलाई नयाँ ढङ्गले चाहिँ पुनर्गठन गरेर पनि हामीले जानुपर्ने छ होइन, किनभने समस्या त आयो नि त नि, हिजोको शक्ति सन्तुलनमा अहिले फेरबदल आएको छ होइन, त्यो त देखिएको छ। त्यसो भएको हुनाले तल तलको चाहिँ आम नेकपा एमाले भनेको कार्यकर्ताको भावना मात्रै होइन कि जनताको भावना पनि बुझेर चल्नुपर्ने पार्टी हो। नेपाली जनताको आशा र भरोसाको केन्द्र नेकपा एमाले हो। त्यसो भएको हुनाले आम जनता पनि के भनिरहेका छन् होइन, पिपुलको धारणा पनि के छ त्यो पनि बुझ्नु पर्यो। त्यो भएको हुनाले अहिले चाहिँ अब चाहिँ नयाँ ढङ्गले चाहिँ जानुपर्छ भन्ने छ। त्यसो भएको हुनाले पार्टी मूल्य भने पार्टीलाई त्यो एउटा सामूहिकतामा सञ्चालन गर्नको लागि पनि ईश्वर पोखरेलले म पार्टीलाई अब सामूहिक ढङ्गले सञ्चालन गर्छु भन्ने एउटा त्यो कुरो छ। अर्को कुरो के हो भनेदेखि चाहिँ पार्टीमा चाहिँ दुई कार्यकाल कार्यकारी पोस्टमा बस्नु हुँदैन भन्ने यो मान्यता हो। ईश्वर पोखरेलले किन भन्दाखेरि पनि ईश्वर पोखरेलको ठाउँमा चाहिँ अर्को खनाल पनि आउन सक्नुहुन्थ्यो होला, अर्को कुनै चाहिँ दाहाल पनि आउन सक्नुहुन्थ्यो होला नि, जो पनि आउन सक्नुहुन्थ्यो। तर ईश्वर पोखरेल चाहिँ तपाईँको चाहिँ दुई कार्यकाल महासचिव भइसकेको मान्छे, वरिष्ठ उपाध्यक्ष भइसकेको मान्छे, अस्तिको विधान महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष पद पनि छैन। त्यसो भएको हुनाले चाहिँ स्वाभाविक रूपमा अब पार्टी अध्यक्षको चाहिँ हाम्रो पार्टीभित्र चाहिँ प्रमुख दावेदार भनेको त ईश्वर पोखरेल हो नि। पार्टी सिस्टममा जाने हुँदाखेरि त प्रमुख दावेदार उहाँको त अधिकार हो पार्टी अध्यक्षमा दाबी गर्ने। त्यसो भएको हुनाले उहाँको चाहिँ त्यो अधिकार पनि हो। र अर्को कुरो चाहिँ के हो भनेदेखि दुई कार्यकाल चाहिँ एउटै पदमा चाहिँ कार्यकारी पदमा बसिसकेपछि बस्नु हुँदैन भन्ने पार्टीभित्र पार्टीमा चाहिँ लोकतान्त्रिकरण गरेर चाहिँ अगाडि बढाउनुपर्छ। लोकतान्त्रिकरणको अवधारणा पार्टीमा ल्याउने भनेको कमरेड अहिलेको अध्यक्ष हाम्रो केपी कमरेड हो। सातौँ राष्ट्रिय महाधिवेशनमा उहाँले चाहिँ यो अवधारणा ल्याउनु भएको हो। पछि चाहिँ हामीले आठौँ राष्ट्रिय महाधिवेशनबाट यसलाई चाहिँ हामीले कार्यान्वयनमा लग्यौँ। यसमा लामो कुरा म गर्दिनँ होइन। आठौँ राष्ट्रिय महाधिवेशनबाट यसलाई हामीले कार्यान्वयनमा लग्यौँ र अहिले पनि चाहिँ तपाईँको चाहिँ विधान अस्ति विधानमा चाहिँ संशोधन गरियो। किन भन्दाखेरि दुई कार्यकाल चाहिँ कार्यकारी पोस्टमा बसिसकेपछि तेस्रो कार्यकाल नपाउने भनेपछि त केपी कमरेड 11औँ राष्ट्रिय महाधिवेशन अध्यक्ष हुन नपाउनु हुने भयो, त्यो विधानले छेक्ने भयो। त्यसो भएको हुनाले विधानमा संशोधन गरेर चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ फेरि 11औँ राष्ट्रिय महाधिवेशनमा अध्यक्ष बन्नको लागि चाहिँ बाटो चाहिँ त्यहाँबाट खुल्ला गरियो। हामीले त्यतिखेर यो गरिनु हुँदैन, यो नगरौँ। यो आज केपी कमरेडको सन्दर्भमा मात्र होइन, यसले त तल तल सबै हाम्रो नेतृत्व जाम गर्छ। तपाईँको चाहिँ त्यसका त्यो तलदेखि सबै नेतृत्व जाम गर्ने भएको हुनाले यो नगरौँ, विधानमा संशोधन नगरौँ।
तपाईँहरूले अघि सार्नुभएको पात्र ईश्वर पोखरेल र
यो एकदम सुविचार गरिकन पार्टीले चाहिँ धेरै छलफल गरेर गरेको निर्णय निकालेको निष्कर्ष हो। यसलाई अहिले भत्काउने काम नगरौँ भनेर हामीले भन्यौँ, तर विधान महाधिवेशनले त्यसलाई परिवर्तन गर्यो र अहिले यो राष्ट्रिय महाधिवेशनबाट चाहिँ हामी चाहिँ त्यो कुरालाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्न चाहन्छौँ। दुई कार्यकाल चाहिँ कार्यकारी पदमा बसिसकेको मान्छेले चाहिँ नेतृत्व छोड्नुपर्छ भन्ने कुरा हो।
तर तपाईँहरूले अघि सार्नुभएको पात्र ईश्वर पोखरेल र केपी ओलीमा केही फरक छैन।
हजुर,
उहाँहरू समकालीन हो, सँगसँगै राजनीति गरेको, जीवनभर ईश्वर पोखरेल केपी शर्मा ओलीसँग हुनुहुन्थ्यो। साँच्चै नै तपाईँहरू एमालेलाई चेन्ज गर्न चाहनुहुन्छ, एउटा नयाँ सन्देश दिन चाहनुहुन्छ भने नेतृत्वको निम्ति नयाँ पिँढीबाट, युवावर्गबाट कोही नयाँ पात्र तपाईँहरूले छान्न खोज्नुहुन्थ्यो। अब ईश्वर पोखरेल तपाईँले नै भन्नुभयो नि, पटक पटक विभिन्न पदमा टेस्ट भइसकेका मान्छे हो उहाँ, उहाँले अध्यक्षमा के चमत्कार गर्नुहुन्छ?
होइन होइन सुन्नु,
तपाईँहरूले नयाँ कुनै पात्र गणेश पहाडी किन नहुन सक्या, योगेश भट्टराई किन नहुन सक्या, अर्को एबिसिडी किन नहुन सक्या?
होइन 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 अहिलेको ईश्वर पोखरेल के अध्यक्ष र ईश्वर पोखरेलमा खासै फरक छैन। त्यस कारण चाहिँ अहिलेको अध्यक्षलाई हटाएर ईश्वर पोखरेल किन ल्याउनु? अहिलेको सुन्नु, अहिलेको अध्यक्ष बेठीको भनेर हामीले गर्न खोज्या हो र?
उस्तै उस्तै हो नि।
अहिलेको अध्यक्षले हाम्रो पार्टी सञ्चालन गर्न सक्नु भएन, उहाँ चाहिँ गलत पात्र हो, उहाँले चाहिँ अब चाहिँ मुलुक सञ्चालन गर्न सक्नु भएन, हिजो प्रधानमन्त्री हुँदाखेरि चाहिँ राष्ट्र र जनताको पक्षमा काम गर्न सक्नु भएन भनेर हामीले गर्न खोजेको त होइन नि त नि। म तपाईँलाई भन्छु, अहिलेका समकालीन लिडरहरूमा, नेपाली राजनीतिमा समकालीन लिडरहरूमा हाम्रो पार्टीको अध्यक्ष केपी कमरेड जतिको तपाईँको प्रभावशाली लिडर छैनन्। यो कुरो त क्लियर हो नि। हिजो म सरकारमा अलिकति तपाईँ समय दिन्छु, हिजो म सरकारमा बस्दाखेरि गरेका राष्ट्रियताको पक्षमा गरेका कामहरू होइन, हिजो चाहिँ तपाईँको चाहिँ हाम्रो मुलुक त म छोटोमा भन्छु, हाम्रो मुलुक हिजो भूपरिवेष्टित मुलुक भनेर हामीले 5 कक्षाको भूगोलमा पढाएका थियौँ। नेपाल अहिले भूजडित भएको छ। त्यो आँट कसले गर्यो, त्यो निर्णय कसले गर्यो? त्यो साहसिक निर्णय केपी कमरेडले हो नि। पूर्वाधारको क्षेत्रमा चाहिँ नयाँ आयाम नेपालले चाहिँ निर्माण गरेको छ, त्यो कसले गर्यो भने केपी ओलीको नेतृत्वमा हो नि। त्यो भिजनरी लिडरसिप त कमरेड केपी ओलीको छ नि त नि। तर हामीले के भन्नु भनेदेखि अब अर्कोले चाहिँ चलाउन सक्दैन भन्ने होइन, अब नेतृत्व चाहिँ हामी नेतृत्व चाहिँ हस्तान्तरण गरौँ भन्ने हाम्रो मान्यता हो।
त्यत्रो सक्षम नेता केपी शर्मा ओली हो भने उहाँको फेरि चाहना छ अध्यक्ष बन्ने, बनाए भएको त।
होइन, सुन्नु न, होइन, अरू पनि सक्षम छन् नि। त्यस कारण एउटै व्यक्ति, त्यस कारण अब हामीले हस्तान्तरण गर्नु लिडरसिप, दुई कार्यकाल तपाईँले सञ्चालन गर्नुभयो, त्यसो भएको हुनाले अब चाहिँ लिडरसिप हस्तान्तरण गरौँ। हिजो हामीले लामो छलफल गरेर निकालेको निष्कर्ष हो नि यो पार्टीमा, यसलाई कार्यान्वयन गरौँ भन्ने कुरा हो। त्यस कारण चाहिँ यसो मतलब एमालेमा चाहिँ तपाईँको चाहिँ अब कोही चलाउन सक्ने छैन भने चाहिँ 101 छन् पार्टी चलाउन सक्ने अध्यक्ष चलाउनु, किन ईश्वर पोखरेलमा? तपाईँले अघि भन्नुभयो नि किन ईश्वर पोखरेल मात्र, अरू उपाध्यक्षहरू हुनुहुन्छ, महासचिव, उपमहासचिव, सचिवहरू, 101 पार्टीको चाहिँ तपाईँको जिम्मेवारी अध्यक्षमा बसेर त्यो जिम्मेवारी लिएर हाँक्न सक्ने लिडरहरू हुनुहुन्छ। तर मैले भने स्वाभाविक तपाईँको नेतृत्व विकासको हिसाबले पनि, अधिकारको हिसाबले पनि दुईचोटि महासचिव भइसकेको, तपाईँको वरिष्ठ नेता पनि भइसकेको र अधिकारको हिसाबले अब ईश्वर कमरेडको भएको हुनाले अरू पछाडिकोले चाहिँ ईश्वर कमरेडलाई अगाडि बढाउनु।
तर यो कुरालाई अध्यक्षले पोजिटिभली रूपमा लिनुहुन्न। उहाँको इतिहासदेखि अहिलेसम्म उहाँको सोच, प्रवृत्ति, शैली कस्तो देखिन्छ भने जसले प्रश्न उठायो, जो आफ्ना विरुद्धमा खडा भयो, त्यसलाई त्यसको राजनीतिक जीवन सिद्ध्याइदिने। हुँदा हुँदा विद्या भण्डारीको त उहाँले सिद्ध्याइदिनु भयो, पार्टीमा सदस्यता नवीकरण भएन, उहाँको चाहना चाहिँ एक्टिभ हुने
त्यो गरिनु हुँदैन थियो, त्यो एकदम बेठी भएको छ। मैले विभिन्न मिडियाहरू पनि यो कुरो बोलेको छु, केन्द्रीय कमिटीको बैठकमा पनि मैले यो कुरो बोलेको छु। किनभनेदेखि पार्टीमा हाम्रो पार्टीको अध्यक्षले चाहिँ एउटा प्रस्ताव पेश गर्नुभएको थियो, त्यसमा चाहिँ एउटा बुँदामा के थियो भनेदेखि भावनात्मक रूपमा पार्टीलाई एकताबद्ध बनाउने भन्ने थियो। अब भावनात्मक रूपमा पार्टीलाई एकताबद्ध बनाउने भने विद्या भण्डारीको सदस्यता रोकेर पार्टी एक हुन्छ त? त्यस कारण भन्ने एउटा गर्ने अर्को काम नगरौँ। साँच्चीकै एमाले एकताबद्ध बनाएर लिएर जाने हो भने विद्या भण्डारीको हामीले रोकेको सदस्यता चाहिँ हामीले खुल्ला गर्नुपर्छ, उहाँलाई पार्टी सदस्यता दिनुपर्छ। उहाँमाथि अन्याय भएको छ, किनभनेदेखि त्यो हिजोको एमाले निर्माणमा त्यो विरासत बोकेको मान्छे आज म एमालेमा चाहिँ सक्रिय भएर राजनीति गर्छु भन्दाखेरि चाहिँ हामीले विद्या भण्डारी जस्तो मान्छेलाई चाहिँ हामीले रोक्नु हुँदैन। त्यसो भएको हुनाले उहाँको सदस्यतालाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ भन्न त हामीले बोलेको मान्छे हो नि, पार्टीले अन्याय गरेको छ, अहिले सुन्न सकेन।
भन्नुभयो, तर निर्णय हुन सकेन। यो 11औं महाधिवेशनमा विद्या भण्डारीको उपस्थिति हुन्छ,
हामीले त्यो कुरा उठाउने 11औं महाधिवेशनमा अब पार्टी सदस्यको हिसाबले अब अझै पनि सम्भावना छ, उहाँको चाहिँ सदस्यता चाहिँ खुल्ला गरेर विद्या भण्डारीलाई चाहिँ पार्टीमा चाहिँ तपाईँको चाहिँ 11औं राष्ट्रिय महाधिवेशनमा चाहिँ समावेश गराउने अझै पनि सम्भावनाहरू, ढोकाहरू सबै अन्त्य भइसकेका छैन।
समावेश हुने र प्रतिस्पर्धा गर्न पाउने अधिकार छ उहाँको अहिले, त्यो ढोका खुला छ।
होइन, त्यो त पार्टी केन्द्रले होइन, पार्टी केन्द्रले चाह्यो भने प्रतिनिधि रूपमा अहिले पनि सदस्यता चाहिँ तपाईँको खुला गरेर प्रतिनिधि रूपमा ल्याउन सक्छ नि। 5% प्रतिनिधि मनोज गर्ने कहाँ त बाँकी नै छ नि त नि। यदि चाहँदाखेरि पार्टीलाई साँच्चीकै एकताबद्ध बनाएर जाने भन्ने हाम्रो त्यो भाव हो भने त त्यो बाटो त कहाँ अवरुद्ध भइसकेको छ र छँदैछ नि, त्यो बाटो त जान सकिन्छ, किन नसक्नु?
तर विद्या भण्डारीसँग ओलीलाई बहुत डर रहेछ है।
अब त्यही डर भएर त होला नि सहज, नभए रोक्नुपर्ने कारण त देखिँदैन। उहाँको सदस्यता नवीकरण पार्टी अध्यक्षकै सल्लाह र परामर्शमा भएको होला। म यदि तपाईँलाई अहिले भन्छु, पार्टी सदस्यकै सल्लाह र परामर्शमा उहाँको सदस्यता नवीकरण भएको, तर पछि रोकियो भनेपछि त केही डर भएरै त होला, अथवा त्यस्तो त नभए के थियो उहाँले पार्टीमा सक्रिय हुन्छु भन्दाखेरि। फेरि पार्टी सदस्यता नवीकरण हुने बित्तिकै चाहिँ हामीले पार्टी सदस्यता नवीकरण हुनुपर्छ भन्न बोलेका हौँ, तर विद्या भण्डारी फेरि अध्यक्ष हुनुपर्छ कि पर्दैन भन्ने विषयमा हाम्रो फरक कुरा पनि त हुन सक्थ्यो नि त नि। पार्टीमा काम गर्ने अवसरको दिनुपर्छ भन्ने थियो त हाम्रो त।
तपाईँलाई लाग्छ अहिले प्रतिनिधि चयन जसरी भएका छन् तिनीहरूका अनुहारहरू हेर्दाखेरि तपाईँलाई लाग्छ ईश्वर पोखरेल अध्यक्ष पदमा जित्नुहुन्छ?
एमालेमा निर्वाचनै हुँदैन,
के हुन्छ त?
सहमतिमा टुङ्गिन्छ।
कसरी?
अहिलेको आवश्यकता हो त्यो, मुलुकको आवश्यकता, पार्टीभित्रको आवश्यकता। अहिले तपाईँको राष्ट्रका सामु उपस्थित चुनौतीहरूलाई हामी गम्भीर अवस्थामा छौँ सामना गर्नको लागि। नेकपा एमाले, एकताबद्ध नेकपा एमाले वैचारिक रूपमा सुस्पष्ट एमाले, साङ्गठनिक रूपमा सुदृढ एमाले र भावनात्मक रूपमा एकताबद्ध एमाले मात्र यी चुनौतीहरूको सामना गर्न सक्छ। त्यसो भएको हुनाले हाम्रो यो 11औं राष्ट्रिय महाधिवेशन एकताको महाधिवेशन हुन जरुरी छ। त्यसो भएको हुनाले पार्टी यो महाधिवेशन चाहिँ तपाईँको चाहिँ सर्वसम्मतमा टुङ्गिन्छ। सर्वसम्मत अध्यक्ष ईश्वर पोखरेल हुनुहुन्छ।
अनि केपी शर्मा ओली के थानकामा बस्ने?
थानकामा बस्ने होइन, उहाँ किन थानकामा बस्ने? उहाँ त हाम्रो चाहिँ पार्टीको चाहिँ अभिभावक हो, नेता हो, हामी उहाँलाई ससम्मान गर्छौँ नि त नि, राख्छौँ नि त नि।
अब घरको कुर्सीमा राखेर के काम, पार्टीको कुर्सीमा राख्नु पर्यो नि।
उहाँको होइन, उहाँकै निर्देशनमा हामी चल्छौँ नि त नि। उहाँ त हाम्रो अभिभावक हो नि त नि। मैले अघि पनि भने केपी कमरेडले के नराम्रो काम गरेर चाहिँ अब अहिले चाहिँ ईश्वरलाई हुनुपर्छ भनेर होइन नि त नि, त्यो हुँदै होइन। त्यसो भएको हुनाले उहाँ
त्यो होस्, तपाईँहरू घरको कुर्सीमा थन्क्याउने त्यो योजनामा लाग्नुभयो।
थन्क्याउने होइन। तपाईँको चाहिँ पार्टी अध्यक्ष नभएका मान्छेहरू सबै थन्किएका हुन्छन् त
तपाईँहरूलाई एउटा डर के छ भने चुनाव भयो भने हामी हार्छौँ, यसकारण सहमतिकै माध्यमबाट ईश्वर पोखरेललाई सभापति बनाउँछौँ भन्ने तपाईँहरूको त्यो प्रयास छ।
होइन। चुनावमै होइन, चुनावमै हुने अन्तिम परिस्थिति हो भने त प्रतिस्पर्धा हुन्छ, लोकतान्त्रिक प्रतिस्पर्धा हुन्छ।
चुनाव भयो भने त हार्ने डर छ नि त।
प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नुपर्ने हाम्रो जबजको मान्यता नै हो। त्यसो भएको हुनाले हामी जनताको के अरे कार्यकर्ताको बिचबाट चाहिँ हामी अनुमोदित हुने कुरामा चाहिँ हामी पछि हट्ने भन्ने कुरा होइन, तर परिस्थिति त्यस्तो छैन भन्ने कुरा मात्र हो। यो कुरो हाम्रो श्रद्धेय अध्यक्ष कमरेडले राम्रोसँग बुझ्नुभएको छ। परिस्थिति अहिले चाहिँ त्यस्तो छैन, पार्टीलाई एकताबद्ध बनाएर लानुपर्छ भन्ने कुरा कमरेड अध्यक्षकै कुरा हो।
अनि महासचिव चाहिँ को त तपाईँहरूको 11औं महाधिवेशनपछि?
11 महाधिवेशन यस्तो कसैले अब बोलेको छैन, नबोलिकन चाहिँ अब यो महासचिव हो भने कसरी भन्ने, हामीले यो महासचिव भनेर हामीले अहिले भन्नु ल, उहाँले उम्मेदवारी नदिनु होला, उहाँको चाहनै नहोला, अनि कसरी भन्ने? त्यो त होइन।
तपाईँहरूको पक्षबाट म नाम लिन्छु नि त, योगेश भट्टराई कि गोकर्ण विष्ट?
त्यो कुरा अरू पनि कोही हुनसक्छ, होइन, अरू पनि कोही हुनसक्छ, पक्ष विपक्ष होइन कि योगेश भट्टराई, गोकर्ण विष्ट, अरू कोही तपाईँको चाहिँ अब धेरै छन् महासचिव हुनको लागि योग्य।
तपाईँहरूको पक्षबाट होइन, ओली पक्षबाट आकाङ्क्षीहरू देखिएका छन्।
सचिव सुन्नु न, अहिले सचिवमा भइरहेका कमरेडहरू, उपमहासचिवमा हुनु भइरहेका कमरेडहरू, स्वयं अहिलेको वर्तमान महासचिवै उपाध्यक्षहरू पनि धेरै के क्यान्डिडेट होइन, टिम फरक।
उहाँ त अर्कै टिमको भयो।
मैले भने सहमतिमा हामी महाधिवेशन टुङ्गाउँछौँ भनिरहेको छु त कहाँ टिमको कुरा गरिरहनु भएको? सहमतिमा टुङ्गिन्छ,
अहिलेसम्म तपाईँहरूको वार्ताको एउटा मिटिङ भएको छैन, कहाँबाट सहमति हुन्छ?
हुन्छ, छलफल हुन्छ। पार्टीलाई आवश्यकता पऱ्यो भने त त्यहाँ अब चाहिँ तपाईँले अघि नै भन्नुभयो नि, विधान संशोधन गर्ने यी सबै कुरा भनेको पार्टीले सहमति लानको लागि आएका हुन् कि भन्ने अलिअलि लागिरहेछ। नभए त किन गर्नु पऱ्यो अहिले? त्यो किन आवश्यकता त छँदै छैन नि।
पदहरू क्रिएट गर्ने,
दुई प्यानल बनाएर अगाडि जाने हो भने त त्यो आवश्यकतै छैन, त्यसो नगर्नु भन्ने हो हाम्रो पनि।
पदको भागभन्डा गऱ्यो भने तपाईँहरूलाई पनि चित्त बुझ्यो।
पदको भाग भन्ने होइन, नेतृत्व व्यवस्थापन भन्नुहोस् न यसलाई। नेतृत्व व्यवस्थापन यसलाई पोजिटिभली लिनु पऱ्यो नि त नि, पोजिटिभली लिनु नेतृत्वको व्यवस्थापन।
तर तपाईँहरूको यो महाधिवेशन का दौरान सरकारले तपाईँका पार्टी अध्यक्षलाई थुन्ने योजना बनाएको छ नि, सुन्नु भएको छ कि छैन?
हजुर, छैन त्यस्तो केही थाहा छैन।
ल, भदौ 23-24 गतेको घटनाको जिम्मेवार केपी शर्मा ओली बयान दिन पनि जानु भएको छैन। उहाँलाई पक्राउ गर्नको निम्ति ठुलो दबाब परिरहेको छ, बालेनहरू पुगेका छन्, जेनजीहरू पुगेका छन्, सरकारकै मन्त्रीहरूको मिटिङ बसिरहेछ, प्रधानमन्त्री पनि यो मामिलामा सिरियस हुनुहुन्छ। उहाँलाई पक्राउ गर्न त दबाब छ नि,
सडकका कुरा आउने,
सरकारमाथि दबाब पुगिसक्यो,
सडकका कुरा आउने।
सडकबाटै दबाब जाने त हो नि, यो सरकार बनेकै सडकबाट हो।
किन भन्दाखेरि हाम्रो पार्टीको अध्यक्षलाई बयानको लागि अहिलेसम्म बोलाएकै छैन। त्यस कारण यी सडकका हल्ला हुन्, यी मिडियाका कुरा होलान्, मिडिया पनि त्यति धेरै आएको छैन, फेरि मिडियालाई म दोष लाउँदिनँ। त्यस कारण सडकको हल्लाको पछाडि हामी दौड्दैनौँ।
उहाँले म बयान दिन जान्न भन्नु चाहिँ जिम्मेवार अभिव्यक्ति हो।
कानुनभन्दा माथि कोही छैन। नेकपा एमाले पार्टी भनेको चाहिँ विधिमा चल्ने पार्टी हो, कानुनमा चल्ने पार्टी हो, शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्ने पार्टी हो, संविधानलाई मान्ने पार्टी हो। त्यसो भएको हुनाले संविधानभन्दा माथि, कानुनभन्दा माथि, विधिभन्दा माथि, नियमभन्दा माथि कोही छैन।
त्यसको अर्थ के केपी शर्मा ओलीले गएर बयान दिनुपर्छ?
मैले भने नि, कानुनभन्दा माथि कोही छैन।
धेरै डिप्लोमेटिक भयो कि यहाँको उत्तर।
डिप्लोमेटिक होइन, कानुनभन्दा माथि कोही छैन।
बयान दिनुपर्छै पर्दैन, सिधा सिधा भनेपछि बयान दिनुपर्छ। कानुन त मान्नु पर्यो, सरकारले गठन गरेको जाँच बुझाएको हो, उहाँले मान्नु पर्यो त्यो कुरो। तर उहाँहरू के भन्दै हुनुहुन्छ भने हामी बयान दिन्नौँ। र उहाँ पक्षधर नेताका अभिव्यक्ति के छन् भने केपी शर्मा ओलीलाई छोयो भने मात्रै पनि यहाँ बवन्डर मच्चिन्छ।
होइन, हामी बयान दिन्नौँ भन्ने कुराको मात्र चाहिँ हामी नसुन्नु। भोलि चाहिँ तपाईँको सरकारले बयानको लागि बोलाइसकेपछि म दिन्न जान्न भनिसके पछाडि हामी यो विषयमा बहस गरौँला। अहिले चाहिँ तपाईँको चाहिँ आयोगले चाहिँ बयानको लागि बोलाएकै छैन।
त्यसो भएको हुनाले हाइपोथेटिकल कुरा नगरौँ न हामी अहिले, यत्तिकै अनुमानको भरमा कुरा नगरौँ न।
अब यो सँगसँगै के छ भने ईश्वर पोखरेल को दस्तावेज जो अघि तपाईँले 40 पृष्ठ लामो दस्तावेज दर्ता भएको कुरा गर्नुभयो, राजनीतिक दृष्टिकोणमै भिन्नता, संसद पुनर्स्थापनाको लाइनमा अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, अब एमालेका नेताहरू गएर रिट पनि दर्ता गराएका छन्, तर ईश्वर पोखरेलको दस्तावेजमा पुनर्स्थापना भन्दा पनि चुनावमा जाने कुरालाई जोड छ।
हजुर,
यो चाहिँ के राजनीतिक लाइन नै एमालेभित्र दुई धार हो?
अनि यस्तो हो, पार्टी सेन्ट्रल हामीले बोल्ने भनेको पार्टी सेन्ट्रल कमिटीको कुरा हो। पार्टी सेन्ट्रल कमिटीको निर्णय भनेको चाहिँ अहिले संसद पुनर्स्थापना भनेर हामी गएका छौँ। हामीले त्यतिखेर पनि छलफलको क्रममा धेरै कमरेडहरूले होइन तपाईँको चाहिँ अहिले चाहिँ निर्वाचनलाई पनि हामीले चाहिँ छोड्नु हुँदैन भन्ने कुराहरू त्यहाँ नउठेको होइन, उठेको हो। त्यसो भएको हुनाले अब अहिले प्रतिगमन भएको छ। त्यस कारण त्यो प्रतिगमनको चाहिँ तपाईँको सच्याउने कुरा चाहिँ पहिलो संसद पुनर्स्थापना हो भन्ने पार्टी केन्द्रीय कमिटीको यो निष्कर्ष हो। हाम्रो केन्द्रीय कमिटीको बैठक पछाडि हामीले निकालेको निष्कर्ष हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ संसद पुनर्स्थापना र सँगसँगै हामी चाहिँ निर्वाचनमा पनि को पनि तयारीमा छौँ। एमाले निर्वाचनको पनि तयारीमा छ।
तर ईश्वर पोखरेलको दस्तावेजमा त पुनर्स्थापना भन्दा पनि निर्वाचनलाई जोड दिएको छ नि,
होइन, अहिले सरकारले निर्वाचन घोषणा भएको छ, त्यस कारण हामी निर्वाचनमा जाँदैनौँ भनेर त हुँदै भएन नि। त्यस कारण चाहिँ निर्वाचनको तयारी त हामी गरिरहेका छौँ नि, एमाले निर्वाचनको तयारीमा छ।
अनि एकसाथ दुई डुङ्गामा खुट्टा राखेर हिँड्ने।
दुई ढुङ्गा होइन, संसद पुनर्स्थापना भयो भने पनि हामी त्यो पार्टी केन्द्रीय कमिटीले भनेको छ त्यो मार्फत हामी जान्छौँ होइन। यदि संसद पुनर्स्थापना नहुँदाखेरि पनि तपाईँको निर्वाचन भयो भने यही निर्वाचनबाट नयाँ संसद निर्माण गरेर त्यो नयाँ संसद मार्फत चाहिँ हामी चाहिँ
संसद पुनर्स्थापना भयो भने मुलुकले नयाँ कोर्स लिँदैन।
सक्छौँ।
यो अहिलेको जे प्रक्रिया अगाडि बढाइरहेको छ त्यो त अवरुद्ध हुन्छ नि।
संसद पुनर्स्थापना भयो भने त होइन, जस्तो फागुन 21 गते निर्वाचन भनेर भनेको छ, त्यो फागुन 21 गतेको निर्वाचन हुन सक्ने परिस्थिति हामीले नदेखेर हामीले संसद पुनर्स्थापना भने हो।
त्यसपछि त संसदले चलाउने होला नि सबै कुरा।
तपाईँको निर्वाचनै हुने अवस्था हो भने हामी संसद पुनर्स्थापनाको पनि मुद्दामा पुग्थ्यौँ कि पुग्दैन, हामीले पार्लियामेन्ट चाहियो हो नि त नि, त्यसमा नयाँ पार्लियामेन्ट त आइहाल्थ्यो। तर फागुन 21 गते पनि निर्वाचन नहुने र मुलुक झन् अँध्यारो सुरुङतिर प्रवेश गर्ने त्यो सम्भावना नेकपा एमाले देखेको हुनाले हामीले संसद पुनर्स्थापना भनेका हौँ। निर्वाचन हुने अवस्था किन देखिएको छैन भनेदेखि हाम्रो पार्टीको अध्यक्षलाई देशको लोकप्रिय मत प्राप्त गरेको, सबभन्दा बढी मत प्राप्त गरेको, 44 जिल्लामा चाहिँ पहिलो मत प्राप्त गरेको, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा पहिलो मत प्राप्त गरेको यो पार्टीको अध्यक्षलाई चाहिँ स्थान हद गरेर निर्वाचन हुन्छ? कदापि हुन सक्दैन। नम्बर 1। नम्बर 2, तपाईँको अहिले धेरै हतियारहरू चाहिँ बाहिर छन्, लुटिएका छन् प्रहरीका हतियारहरू, तपाईँको स्वचालित हतियारहरू अहिले बाहिर छन् भनेर प्रहरीले भनिरहेको छ। प्रहरीको मनोबल गिरेको छ, प्रहरीको आफू बस्ने चाहिँ तपाईँको चाहिँ कार्यालयहरू सबै पुनर्स्थापित भइसकेका छैनन्। यतापट्टि तपाईँको चाहिँ अपराधीहरू चाहिँ तपाईँको चाहिँ ठुलो सङ्ख्यामा अपराधीहरू अहिले बाहिर छन्। ती अपराधीहरू चाहिँ अहिले बाहिर निक्लेर उनीहरूले चाहिँ हत्या हिंसाका घटनाहरू घटाइसके। अहिले समाजमा 2-3वटा त हत्या नै भइसक्यो। त्यसो भएको हुनाले यस्तो आतङ्कको अवस्थामा अहिले कसरी निर्वाचन हुन सक्छ? त्यसो भएको हुनाले अहिले नयाँ संसद आउने परिस्थिति नदेखिएको हुनाले मुलुक झन् अर्को अँध्यारो सुरुङतिर प्रवेश गर्छ भनेर हामीले संसद पुनर्स्थापनाको कुरा गरेको र अहिले निर्वाचन हुने वातावरण पनि मैले अहिले देखिरहेको छैन।
अब अन्त्यमा यो काङ्ग्रेस र एमाले के पकाइरहेका छन् भन्ने हो। अस्ति केपी शर्मा ओली गएर देउवासँग भेट गर्नुभयो, त्यो भेटको दोस्रो दिनपछि सर्वोच्चमा काङ्ग्रेसले पनि रिट दियो।
हजुर,
अब दुईजना नेताहरूको पहिलेदेखि अलिकति बसुट पनि चल्छ, त्यसकारण हिजोका दिनमा सँगसँगै काङ्ग्रेस एमाले सरकार पनि चलाएको, अब निर्वाचनमा मिलेर जाने एउटा हल्लीखल्ली पनि छ, किनभने जेनजी लगायत नयाँ दलहरू आएका छन्, त्यसबाट काङ्ग्रेस एमाले डराएका छन्, सिद्ध्याउँछन् कि भनेर मिल्नुपर्ने बाध्यतामा काङ्ग्रेस एमाले पुग्दैछन् तपाईँका अध्यक्ष र काङ्ग्रेसका अध्यक्षले।
पहिलो त यो देशका दुई ठुला पार्टीहरू, एउटा लोकप्रिय मत प्राप्त गरेको पहिलो पार्टी एमाले, अर्को निर्वाचित जनप्रतिनिधिको हिसाबले पहिलो पार्टी नेपाली काङ्ग्रेस। यी दुई ठुला पार्टीका नेताहरूको बिचमा बहस, छलफल, वार्ता, संवाद मुलुक यस्तो गम्भीर अवस्था भएको बेलामा योभन्दा पहिले हुनुपर्थ्यो, ढिलो भएको हो। अस्तिको भेटघाट त अझ पहिले हुनुपर्थ्यो भन्छु म त, बारम्बार भइरहनुपर्छ। मुलुकलाई अब कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा त दुई ठुला पार्टीहरू बसेर छलफल गरेर एउटा निष्कर्ष निकाल्न अगाडि बढ्नु पर्यो यस्तो अप्ठ्यारो परिस्थितिमा। त्यसकारण त्यसलाई चाहिँ एकदम सहज ढङ्गले, त्यसलाई मैले एकदम हामीले सकारात्मक रूपले लिनुपर्छ। आम नेपालीले, मिडिया कर्मीहरूले, पार्टीहरूले त्यसलाई चाहिँ एकदम सहज रूपमा, त्यसलाई पोजिटिभ रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
अर्को कुरो चाहिँ तपाईँको चाहिँ दुईजना नेता बसेर कुरा गरिसके पछाडि अब संसद पुनर्स्थापनालाई काङ्ग्रेस गएको हो कि भन्ने कुरा यदि हो भने त्यस्तो मलाई लाग्दैन। किनभनेदेखि नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो चाहिँ फोरमबाट, उसको आधिकारिक फोरम भनेको सेन्ट्रल कमिटीको फोरमबाट उसले संसद पुनर्स्थापना भनेन, उसले निर्वाचन भन्यो, पहिलो निर्वाचनै भन्यो, फागुन 21 गतेको निर्वाचनै भन्यो। अहिले पनि तपाईँको गगन थापा लगायतका मान्छे नेताहरूले चाहिँ त्यो 8 जना चाहिँ सांसदले पुनर्स्थापना गएको कुरालाई आपत्ति जनाएर, त्यस कारण हामीले पार्टीले गरेको संस्थागत निर्णय बुझ्ने हो, कुन व्यक्तिले के गर्छ भन्ने विषय 8 जना सांसद गयो कि 14 जना सांसद गयो कि त्यो कुरो ठुलो कुरो भएन। त्यस कारण नेपाली काङ्ग्रेसले निर्वाचनै भनेको छ होइन, हामीले संसद पुनर्स्थापना भनेका छौँ। अब नेपाली काङ्ग्रेसका पनि अब केही नेताहरू चाहिँ संसद पुनर्स्थापना पक्षमा जाँदाखेरि उहाँहरूलाई पनि यो पऱ्यो कि अब फागुन 21 गते अब निर्वाचन हुन नसक्ने परिस्थितिमा त अब यो भ्याकुम राख्नु हुँदैन, त्यसो भएको हुनाले संसद पुनर्स्थापनातिर जानुपर्छ भन्ने दिशातर्फ काङ्ग्रेस जान लागेको हो कि त्यो भए पनि हामीले हेर्ने त आधिकारिक निर्णय हो, काङ्ग्रेसको त आधिकारिक निर्णय त्यस्तो छैन, त्यस्तो छैन।
चुनावमा जोइन्टली जाने कुरा।
चुनावमा जोइन्टली चाहिँ जानु हुँदैन भन्ने मलाई लाग्छ, मेरो व्यक्तिगत मान्यता हो। भोलि पार्टीले के गर्छ फरक कुरा हो। हिजो सरकार निर्माण गर्ने सन्दर्भमा पनि यो देशका दुईटा ठुला पार्टीहरू मिलेर सरकार बनाउनु हुँदैन भन्ने कुरा थियो मेरो चाहिँ पर्सनली भन्नुहुन्छ भनेदेखि। किनभनेदेखि नेपाली काङ्ग्रेस र एमाले मात्रै एउटा अपोजिसनमा बस्नै पर्छ भन्ने थियो क्या। तर उहाँहरूले त त्यतिखेर चाहिँ पार्टीले के निष्कर्ष निकाल्यो भनेदेखि मुलुकमा अस्थिरता भयो, अब राजनीतिक स्थायित्वको लागि दुई ठुला दलहरू मिलौँ, साह्रै अस्थिरता भयो, यो त 9-9 महिनामा सरकार परिवर्तन गर्ने, आम पब्लिक पनि यसबाट वाक्कतिक्क हुन थालिसके, नागरिकहरू वाक्कतिक्क हुन थालिसके, प्रधानमन्त्री बनेको मान्छेको काम चाहिँ त्यो कुर्सी कसरी सुरक्षित गर्ने त्यसैमा मात्र ध्यान जाने हो, अपोजिसन चाहिँ त्यहाँबाट चाहिँ त्यसलाई लडाएर कसरी आफू त्यो कुर्सीमा पुग्ने, अपोजिसन पनि त्यो काम मात्र हुने भयो। त्यस कारण साह्रै फोहोरी भयो राजनीति, मुलुकको राजनीतिक अस्थिरता भयो, त्यस कारण मुलुकको एउटा राजनीतिक स्थिरता दिनुपर्छ भनेर चाहिँ दुई दलहरू मिल्ने काम हो। त्यो सैद्धान्तिक हिसाबले त्यो कुरो ठिक थियो। तर एमाले र काङ्ग्रेस दुईटा प्रमुख पार्टीहरू नै मिल्दैन त अपोजिसन त एकदम कमजोर हुने हो, त्यसो भएको हुनाले मिल्नु हुँदैन भन्ने चाहिँ त्यतिखेर चाहिँ हामीलाई लागिरहेको थियो। तर पार्टीले त्यो निर्णय गरिसकेपछि हामीले त्यो निर्णयकै पछाडि हामी गयौँ र आउने चुनावमा काङ्ग्रेस र एमाले चुनावमा मिल्नु हुँदैन, एमाले र काङ्ग्रेस चाहिँ आफ्नो ढङ्गले निर्वाचनमा जानुपर्छ, फेरि पनि जनताको बिचमा चाहिँ आफूलाई चाहिँ परीक्षणमा चाहिँ एमाले काङ्ग्रेसले उतार्नुपर्छ। अब यो अहिलेको नयाँ घटना पछाडि चाहिँ एमाले काङ्ग्रेस मिल्नु भनेको यो आत्तिएर हो, आत्तिनुपर्ने परिस्थिति चाहिँ मैले देख्दिनँ। जनताहरूको बिचमा चाहिँ फेरि पनि हामी जान सक्यौँ भने नेपाली जनताहरूले चाहिँ अहिलेको समग्र परिस्थितिलाई चाहिँ मूल्याङ्कन गरेर एउटा निर्णयमा पुग्छन् भन्ने मलाई लाग्छ।
हस्, thank you very much.
धन्यवाद।
ठिकै छ दादा।